सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले म हालसालै एससी परीक्षामा भाग लिएर सफलता प्राप्त गर्नुहुने देशभरिका सबै विद्यार्थीहरूको लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। जसले यस प्रक्रियामा उत्तीर्ण हासिल गर्न सक्नु भएन उहाँहरूलाई पूरक र मौका परीक्षाको व्यवस्था भएको छ, त्यसका लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। उत्साहप्रद प्रकारको परिणाम हासिल गर्नका लागि योगदान गर्ने सबै क्षेत्र र सम्बद्ध पक्षलाई समेत धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकारले राजस्व, कर, शुल्क, महसुल र दस्तुरको निर्धारण गर्ने, दर घटाउने र बढाउने उद्देश्यका साथ अर्थ विधेयक 2082 सम्मानीय संसदमा प्रस्तुत गरेको छ र हामीले यसलाई अझ बढी मजबुत बनाउन, वैज्ञानिकरण गर्नका निमित्त, समृद्ध तुल्याउनका निमित्त संशोधन दर्ता गराएको कुरा म निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई र माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूको के ध्यान आकर्षण गराउन चाहन्छु भने, राज्यका लागि नागरिकले किन कर तिर्ने या कर तिरिसके पछाडि सम्बन्धित नागरिकहरूले के प्राप्त गर्दछन्, उनका जवानी छौन्जेल, उनका बुद्धि चलुन्जेल या उसले कडा परिश्रम गर्न सकुन्जेल उसले कर तिर्ने र उसका सबै उमेर अवस्था ढल्किसके पछाडि राज्यले सामाजिक उत्तरदायित्व अन्तर्गत के कस्ता कुराहरू लिने र के कस्ता सुविधाहरू प्राप्त गर्ने, यो कुराको हामी कहाँ स्पष्ट ढङ्गले कार्यान्वयनको एउटा विधि स्पष्ट नहुँदाखेरि कर तिर्नु चाहिँ आत्मसम्मान र आत्मगौरवको चिज हो भन्ने कुरा स्थापित गर्न सकेका छैनौँ। मूलत राज्यका तर्फबाट, सरकारका तर्फबाट यो परिस्थितिको निर्माण गरिनुपर्दछ, सुनिश्चित गरिनुपर्दछ। पक्ष विपक्षमा धेरै विभाजित भएर बहस गर्ने होइन कि हाम्रो मुलुकमा कर तिरे बापत म आत्मगौरवको स्थिति सृजना हुन्छ, मैले सम्मान प्राप्त गर्छु र मैले भोलि राज्यका तर्फबाट संरक्षकत्व प्राप्त गर्न सक्दछु भन्ने कुराको अहिले धेरै सुनिश्चित स्थिति छैन र सुरक्षित परिस्थिति छैन। म सबभन्दा पहिले सरकारको, राज्यको यस दिशामा गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। पूर्ववक्ता मान्यज्यूहरूले पनि राख्नुभयो, सामाजिक सुरक्षाको भत्ता अन्तर्गत वृद्ध या ज्येष्ठ नागरिकहरूले प्राप्त गर्ने गरेको सुविधा चाहिँ कटौती भयो। लाखौँको सङ्ख्यामा रहेको मेरो उमेर यति पुग्यो, म अर्को सालदेखि यो सालदेखि चाहिँ मैले वृद्ध भत्ता पाउँछु, पाएँ भने यसो गर्छु भनेर मानसिक रूपमा तयारी अवस्थामा रहेकाहरूलाई केही आघात पुगेको छ। म माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो कुरा हामीले ठिक गऱ्यौँ जस्तो लागेन। कि त हामीले सामाजिक सुरक्षा भत्ताको आमूल हिसाबले यसको परिमार्जन गर्ने, सुधार गर्ने या नयाँ तरिकाले सोच्ने हुनुपर्दथ्यो, नभने त्यसले धेरै हाम्रो राज्यको व्यवहारलाई तात्विक रूपमा चाहिँ भिन्नता दिँदैनथ्यो। त्यसैले त्यो पाउने सुविधामा चाहिँ कटौती नगरेको भए ज्यादा बेस हुन्थ्यो भन्ने कुरा यस सन्दर्भमा राख्न चाहन्छु। यति कुरा राखेपछि सम्मान्य सभामुख महोदय, मैले मूलत तीनवटा संशोधनहरू राखेको छु। त्यसमा दफा 5 को उपदफा 1 मा सरकारले 2072 जेठ 26 गतेदेखि 7 राष्ट्रहरू मलेसिया, कतार, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन र ओमानमा रोजगारीका लागि जाने कामदारहरूलाई निशुल्क भिसा तथा टिकटको व्यवस्था अवलम्बन गरेको सन्दर्भमा यस प्रावधानले यस विषयलाई विवादास्पद बनाउने भएकाले यसमा संशोधन हुनुपर्ने देखियो। यस प्रावधानले वैदेशिक रोजगारमा जाने नेपाली नागरिकलाई उल्टै समस्या सृजना गर्ने भएकाले स्पष्ट गरिनुपर्ने। सम्मानित सर्वोच्च अदालतले 2075 साल पुस 18 गते निशुल्क भिसा र टिकटको निर्णय प्रभावकारी ढङ्गले लागू गर्न निर्देशनात्मक आदेश समेत दिएको विषयलाई ख्याल गर्दै यस दफालाई पुनर्व्याख्या गरिनुपर्ने भनेको छु। यसमा मेरो प्रष्टीकरण के छ भने, कम आय भएका श्रमिकमाथि आर्थिक भार नपरोस् भन्ने उद्देश्यले अन्तर्राष्ट्रिय श्रम सन्धिहरू अनुसार न्यूनतम लागतमा वैदेशिक रोजगारीमा जाने वातावरण सुनिश्चित गरिनुपर्दछ भनेर मैले ध्यान आकर्षण गराएको छु। दफा 12 को 1 मा हाल प्रस्तावित प्रदूषण शुल्क प्रति लिटर पेट्रोल र डिजेलमा 1 रुपैयाँ 50 पैसा प्रस्तावित गरिएकोमा यसलाई बढाएर प्रति लिटर 3 रुपैयाँ पुर्याउनु पर्ने र इभी भेहिकलमा सुविधा वृद्धि गर्नुपर्ने भनेको छु। र यसमा मेरो के प्रष्टीकरण छ भने जलवायु परिवर्तन, सहरी वायु प्रदूषण तथा सार्वजनिक स्वास्थ्यमा पर्ने असरलाई कम गर्न वातावरण मैत्री नीति अनुरूप कर सञ्चालन संरचनालाई पुनर्समायोजन गर्नुपर्ने र त्यसमा कर्पोरेट हाउसहरूको CSR को बजेटलाई समेत बरु मध्यनजर गरेर इभीमा चाहिँ सुविधाहरू वृद्धि गरिनुपर्ने भन्ने सुझाव राखेको छु। दफा 21 को 3 मा बैंक जमानत भन्सार छुट दिनु अघि परियोजनाको निर्माण कार्यको सीमा निर्धारण गर्ने विषय थप गर्ने भनेर उल्लेख गरेको छु र यसमा मेरो के प्रष्टीकरण छ भने भन्सार छुटको दुरुपयोग रोक्न र निश्चित प्रगति नभएसम्म सरकारी करमा छुट दिन उपयुक्त नहुने हुँदा पारदर्शी र उत्तरदायी कार्यान्वयनका लागि सुनिश्चित गर्नका निमित्त वातावरण पहिला बनाउनु पर्दछ। त्यसो नहुँदाखेरि कस्तो भएन भन्दा पहुँच भएका र पहुँच नभएकाहरूले चाहिँ अलग ढङ्गले पावरको एक्सर्साइज गर्ने, यतातिर राज्यलाई नै नोक्सानी हुने र तलभन्दा तल्लो वर्ग र समुदायले राज्यका तर्फबाट लाभ प्राप्त गर्न नसकिने भएको हुनाले मैले उल्लेखित संशोधनहरू राखेको छु। आशा छ सामान्य ज्यू मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई यी संशोधनहरूलाई सकारात्मक रूपमा स्वीकार गरेर विधेयकको अङ्ग बनाएर जनताको हित अनुकूल व्यवस्थापन र कार्यान्वयन हुने अपेक्षाका साथ आफ्नो संशोधन यही अन्त्य गर्दछु। लाल सलाम।